Good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल म्यानेजमेन्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको chapter number 6 cost volume profit analysis and limiting factor एनालाइसिसको आज एपिसोड नम्बर 2 हो, क्लास नम्बर 2 हो। हिजो हामीले कस्ट भल्युम प्रफिट एनालाइसिसको डिटेलमा डिस्कसन गरेको थियौँ, एकदमै समरी पुरै च्याप्टरको भन्नाले पुरै कन्सेप्टको गरेको थियौँ है। ओके, अब बाँकी जति पनि छ त्यो थ्योरी पार्ट चाहिँ त्यो तपाईँहरूले गर्नुहोला, हेर्नुहोला, ठिक छ। अब आज हामीले गर्छौँ लिमिटिङ फ्याक्टर एनालाइसिसको, त्यही हिजो जसरी गरेको थियौँ सिबिपी एनालाइसिसको त्यो फोटोबाट सबै कनेक्ट गरेर आज पनि हामीले लिमिटिङ फ्याक्टर एनालाइसिसको एउटा फोटोबाटै चाँडै कन्सेप्ट सबै डिस्कसन गरिहाल्छौँ। ओके, त्यसपछि हामीले कुनै थ्योरी पार्ट बाँकी रहन्छ भनेपछि त्यो डिस्कसन गरौँला र त्यसपछि एक्जाम्पल्स, त्यसपछि प्र्याक्टिस क्वेसन, त्यसपछि सेल्फ टेस्ट क्वेसन, त्यसपछि क्वेसन ब्याङ्क, त्यसपछि बोनस क्वेसन, त्योहरू गरौँला। ओके, सो ल जाऊँ है लिमिटिङ फ्याक्टर एनालाइसिसमा। हिजो हामीले सिबिपी एनालाइसिस गरेको थियौँ, ठिक छ। आज हामी लिमिटिङ फ्याक्टर एनालाइसिसमा जाऊँ। सो अब लिमिटिङ फ्याक्टर एनालाइसिस भनेको के हो त है? ओके, कसैलाई थाहा छ, कुनै आइडिया छ लिमिटिङ फ्याक्टर एनालाइसिस भनेको के हो? लिमिटिङ फ्याक्टर एनालाइसिस भनेको के हो थाहा छ? यसलाई हामीले की फ्याक्टर एनालाइसिस पनि भन्छौँ। Okay, limiting factor analysis or key factor analysis भनेको कस्तो हो भनेपछि मानौ तपाईँसँग डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्सेसहरू छ, तर त्यो मध्ये कुनै एउटा रिसोर्सेस भनेको लिमिट छ के, लिमिटेड छ। त्यो तपाईँले चाहेको त्यो जति एभाइलेबल छ त्योभन्दा बढी तपाईँले युज गर्न पाउनुहुन्न। ओके, मन त छ युज गर्ने है, युज गर्न पाए पैसा पनि तिरे हुन्थ्यो, तर तपाईँले त्यो जति छ नि तपाईँसँग त्योभन्दा बढी तपाईँले युज गर्यो भने झन् कि त धेरै पैसा खर्च गर्नुपर्छ कि त उल्टै तपाईँको लसै भइहाल्छ। सो त्यो कुरा हो। जस्तै इक्जाम्पलको लागि होइन, तपाईँको र मेटेरियल छ है, तपाईँको एउटा प्रोडक्सन जर्नी कस्तो हुन्छ त, र मेटेरियल ल्याउनुहुन्छ, मसिनमा राख्नुहुन्छ, लेबर लगाउनुहुन्छ, प्रोडक्सन गर्नुहुन्छ, त्यसपछि फिनिस प्रडक्ट बनाउनुहुन्छ, त्यसपछि तपाईँले डेलिभरी गर्नुहुन्छ, त्यसपछि कस्टमरलाई बेच्नुहुन्छ। अब यो मध्ये तपाईँको कि त र मेटेरियल लिमिटेड हुन भइदिन सक्छ होइन, र मेटेरियल जस्तै इक्जाम्पलको लागि पर्फ्युमको केसमा है, जुन पर्फ्युम हामीले छर्छौँ नि त, सो त्यो पर्फ्युमको केसमा कस्तो हुन्छ भनेपछि त्यसको जे र मेटेरियल आउँछ नि त्यो नै तपाईँको लिमिटेड हुन्छ। ओके, सो एकदमै गाह्रो गरी पाउँछ। सो त्यो भएर तपाईँले चाहे चाहे पनि तपाईँले धेरै पर्फ्युम बनाउन पाउनुहुन्न होइन। सो त्यो कुरा हो कि त धेरै महँगो परिहाल्छ तपाईँलाई। सो कुनै केसमा तपाईँको मसिनको आवर्स भनेको ल 1000 घन्टा मात्र काम गर्छ मसिनको आवर्स एक वर्षमा भनेपछि तपाईँले अरू सबै रिसोर्सेस छ, लेबर पनि छ, र मेटेरियल पनि छ, मसिनले 1000 घन्टा मात्रै काम गर्छ भनेपछि 1000 घन्टामा जति तपाईँको प्रोडक्सन हुन सक्छ त्यति मात्रै प्रोडक्सन गर्नुहुन्छ नि, त्योभन्दा बढी त सकिँदैन होइन। सो त्यो कुरा हो, किनकि जानु त मसिनै थ्रु पर्यो नि त। सो त्यही भएर त्यो बेला मसिन आवर्स भनेको लिमिटेड भइसक्यो। मानौ कुनै बेला तपाईँलाई स्किल्ड लेबर आवर्स तपाईँको लिमिटेड हुन्छ है, तपाईँको नर्मल वर्कर्सहरू पाइरहेको हुन्छ, तर जुन लेबर तपाईँको स्किल्ड हुन्छ त्यो चाहिँ तपाईँको धेरै कम पाउँछ। सो त्यही भएर तपाईँको त्यो बेला के भयो त, स्किल्ड लेबर आवर्स भनेको लिमिटेड भइहाल्यो होइन। सो त्यो कुरा हो। सो लिमिटिङ फ्याक्टर तपाईँको के के हुन्छ त, लेबर्स आवर्स भइहाल्यो, मसिन आवर्स लिमिटेड हुनसक्छ, र मेटेरियल तपाईँको लिमिटेड हुनसक्छ, स्किल्ड वर्कर्स तपाईँको लिमिटेड हुनसक्छ, प्रोडक्सन क्यापासिटी तपाईँको मसिनको लिमिटेड हुनसक्छ, सेल्स डिमान्ड तपाईँको लिमिटेड हुनसक्छ, क्यास बजेट तपाईँको लिमिटेड हुनसक्छ। सेल्स डिमान्ड लिमिटेड हुनु भनेको के हो त, तपाईँले धेरै प्रोडक्सन बनाउन पनि सक्नुहुन्छ तर मार्केटमा गएर बिक्दैन। ओके, सो मार्केटमा डिमान्ड भनेको 1000 मात्रै छ, तपाईँले प्रोडक्सन मानौ 1500 बनाए पनि त्यो बनाउने त 1000 हो नि त जति मार्केटमा बिक्छ। सो त्यो हो कुरा भनेको। Okay, so limiting factor analysis or key factor analysis make the best use of scarce resources to maximize the contribution. Okay, हामीले बेस्ट युज गर्छौँ। Okay, best use of scarce resources, जुन रिसोर्सेस तपाईँको स्कार्सिटी छ, जुन रिसोर्सेस तपाईँको लिमिटेड छ, त्यसलाई हामीले बेस्ट युज गरेर आफ्नो कन्ट्रिब्युसनलाई म्याक्सिमाइज गर्छौँ, धेरैभन्दा धेरै कन्ट्रिब्युसन कमाउन खोज्छौँ। ओके है, so when a resource is limited we cannot produce everything, we must choose the best mix of product that gives the highest contribution. जब कुनै पनि रिसोर्स तपाईँको लिमिटेड छ, हामीले सबै कुरा बनाउन एकैचोटि सक्दैनौँ। सो त्यही भएर हामीले के गर्छौँ त, हामीले we must choose the best mix of product that gives the highest contribution. हामीले त्यो मिक्स बनाउँछौँ जसले चाहिँ हामीलाई हाइएस्ट कन्ट्रिब्युसन दिन्छ है। ओके, सो यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त्यही कुरा हामीले गर्दैछौँ, बिस्तारै स्टेप वाइज स्टेप हेरौँ है। सबसे फर्स्टमा कुन चाहिँ रिसोर्स तपाईँको लिमिट छ, पहिला त त्यो थाहा हुनु पर्यो नि त। So what is a limiting factor? A limiting factor for or key factor is a resource that is in short supply. जुन चाहिँ तपाईँको कि त सप्लाईमा कम छ हैन, सर्ट सप्लाई छ, सो त्यसको सप्लाई तपाईँको कम छ, सो त्यो तपाईँको लिमिटिङ फ्याक्टर भइहाल्यो है। तपाईँको र मेटेरियल पनि हुनसक्छ, लेबर our हुनसक्छ, मसिन our हुनसक्छ, जे पनि हुनसक्छ, अघि हामीले गरेकै हो हैन। सो त्यो हो। So a limiting factor or key factor is a resource that is short supply and restricts the production or sales of product. र प्रोडक्सन र सेल्स तपाईँको रिस्ट्रिक्ट गरिदिन्छ कमसेकम हैन। सो त्यो प्रोडक्सन हुन्छ, चाहे जति तपाईँले युज गर्न पाउनुहुन्न, त्यो कुरा हो बेसिकली चाहिँ। सो इक्जाम्पल हेरौँ, यहाँ अर्जुन इन्डस्ट्रीको हामीले हेरिरहेको थियौँ नि त, यहाँ अर्जुन इन्डस्ट्री छ, यहाँ हेर्नुहोस् त कति राम्रो इन्डस्ट्री छ है। ओके, सो यहाँ अर्जुन इन्डस्ट्रीको हामीले हेरिरहेको थियौँ। So Arjun industry make three products, तिनवटा प्रोडक्ट बनाइरहेको छ, चेयर, टेबल, स्टुल बनाइरहेको छ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, available machine hours are limited 1000 hours per week. एक हप्तामा तपाईँले 1000 घन्टा मसिन मात्र चलाउन सक्नुहुन्छ, त्योभन्दा बढी चलाउन सक्नुहुन्न। त्यसो भए हामीले के बुझ्छौँ त, मसिन 1000 घन्टा चल्छ भनेपछि 1000 घन्टामा तपाईँको जति सामान बन्न सक्छ त्यति मात्र बन्न सक्छ। तपाईँको काठ जति भए पनि, लेबर जति भए पनि मसिन थ्रु गयो भने 1000 घन्टामा जतिवटा प्रोडक्सन हुन सक्छ त्यो मात्र भयो। सो त्यही भएर यो केसमा तपाईँको मसिन आवर्स भनेको के भयो त, लिमिटेड भइहाल्यो है। सो त्यही भएर so machine hours is the limiting factor. Okay, so यहाँ यो तपाईँको पहिला त हामीले थाहा पाउनुपर्छ कुन चाहिँ हाम्रो लिमिटेड फ्याक्टर छ, कुन चाहिँ हाम्रो स्कार्सिटी छ, के को चाहिँ कमी छ, लिमिटेड छ है। त्यसपछि हामीले लिमिटिङ फ्याक्टर निकालिसकेपछि, थाहा भइसकेपछि त्यसपछि हामीले सबै कुरा निकाल्छौँ। सबै कुरा भनेको यसलाई बेच्न कतिमा सक्छ है। सबसे सुरुमा पहिला तपाईँलाई सेल्स प्राइस थाहा हुनु पर्यो, त्यसपछि तपाईँको भेरिएबल कस्ट। हिजो हामीले सेलिङ प्राइस, भेरिएबल कस्ट, कन्ट्रिब्युसनको डिटेलमा डिस्कसन गरेको थियौँ नि त। सो त्यही भएर तपाईँलाई सेलिङ प्राइस कति छ यसको, त्यसपछि तपाईँको यसको भेरिएबल कस्ट कति छ, सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाइदियो भने के आउँछ त, कन्ट्रिब्युसन आउँछ। सो त्यही भएर सबैको हामीले कन्ट्रिब्युसन निकाल्छौँ है। ओके, अब जस्तै तपाईँले चेयर पनि बनाउनुहुन्छ, टेबल पनि बनाउनुहुन्छ, स्टुल पनि बनाउनुहुन्छ भनेपछि तपाईँले कुन चाहिँ बनाउँदाखेरि बेस्ट हुन्छ त? ओके, पहिला कुन चाहिँ बनाउने त, धेरैभन्दा धेरै कुन चाहिँ बनाउने त? सो त्यसको निकाल्नको लागि कि ऱ्यान्डमली सेलेक्ट गर्ने होइन, मलाई टेबल मनपर्छ म टेबल बनाउँछु पहिला सबसे सुरुमा, त्यसपछि चेयर बनाउँला, त्यसपछि स्टुल बनाउँला, होइन। त्यसरी कहिले पनि नगर्ने, हामीले हेर्नुपर्छ। ओके, तपाईँको जुन कन्ट्रिब्युसन हामीले निकाल्छौँ नि सबै प्रडक्टको contribution, so contribution divided by limiting फ्याक्टरको त्यो गर्नुपर्ने हुन्छ। ओके है, त्यसपछि कुन चाहिँ बढी आउँछ नि सो त्यो हामीले निकाल्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् 2 नम्बरमा डाटा एबाउट प्रोडक्ट्स, तपाईँको प्रोडक्ट तिनवटा छ, चेयर, टेबल, स्टुल छ। सेलिङ प्राइस पनि तपाईँलाई दिएको छ, चेयरको 80, 120 र 60 दिएको छ, चेयरको 180, चेयरको 80, टेबलको 120, स्टुलको 60। सो भेरिएबल कस्ट पनि यहाँ दिएको छ, चेयरको 50, टेबलको 70, स्टुलको 40। सो कन्ट्रिब्युसन हामीले निकाल्न सक्छौँ तिनटैको। सो कन्ट्रिब्युसन निकाल्दाखेरि चेयरको 80 माइनस 50 गरेर 30 कन्ट्रिब्युसन पर युनिट निस्क्यो, टेबलको 120 माइनस 70 50 कन्ट्रिब्युसन पर युनिट निस्क्यो, स्टुलको 60 माइनस 40 गरेर 20 कन्ट्रिब्युसन पर युनिट निस्क्यो। अब हाम्रो लिमिटिङ फ्याक्टर के छ त, मसिन आवर्स भनेको लिमिटिङ फ्याक्टर छ। सो त्यही भएर यसमा चेयर बनाउँदाखेरि कति मसिन our लागिरहेको छ, 3 घन्टा लागिरहेको छ। टेबल बनाउँदाखेरि कति मसिन our लागिरहेको छ, 5 घन्टा लागिरहेको छ। स्टुल बनाउँदाखेरि कति मसिन आवर्स लागेको छ, 2 आवर्स लागेको छ। सो त्यही भएर तपाईँको अब कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर हामीले निकाल्नु पर्ने हुन्छ। कुन चाहिँ प्रडक्ट हामीले सबसे सुरुमा र धेरैभन्दा धेरै बनाउँछौँ, सो त्यो निकाल्नको लागि चाहिँ होइन, त्यो हामीले टच गरेर ननिकाल्ने होइन, टच गरेर तपाईँको काम छैन त्यसरी है, बिजनेसमा त्यसै चल्दैन। सो त्यही भएर हामीले कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर निकाल्नु पर्ने हुन्छ। कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर भनेको कसरी निकाल्छौँ त, सबैको कन्ट्रिब्युसन निकालिसक्यौँ, सबैको लिमिटिङ फ्याक्टर पनि हामीलाई दिएको छ। सो चेयर बनाउनको लागि 30 रुपिस तपाईँको कन्ट्रिब्युसन आउँछ, तर मसिनको 3 घन्टा लाग्छ भनेपछि तपाईँको मसिनको 1 घन्टामा कति कन्ट्रिब्युसन पाउनुभयो त तपाईँले, त्यो हो कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर भनेको। त्यसै गरी तपाईँको टेबल बनाउनको लागि 50 रुपियाँ कन्ट्रिब्युसन, टेबल बनाएर 50 रुपियाँ कन्ट्रिब्युसन पर टेबल आउँछ, तर त्यसलाई बनाउनको लागि 5 घन्टा मसिन आवर्स लाग्छ भनेपछि मसिनको 1 घन्टामा तपाईँले टेबलबाट कति कन्ट्रिब्युसन पाउनुभयो, 10 रुपियाँ पाउनुभयो होइन, त्यो हो तपाईँको कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर भनेको। त्यसै गरी स्टुलको 20 कन्ट्रिब्युसन पर युनिट आउँछ र 2 घन्टा लाग्छ भनेपछि यो पनि 20 डिभाइडेड बाई 2 भनेपछि 10 कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर भयो। सर सबैमा 10 10 10 आइरहेको छ, हो यो केसमा तपाईँलाई जानी जानी 10 हालेको। सो यो केसमा तपाईँको 10 10 10 आइरहेको छ भनेपछि यहाँ तपाईँले अरू फ्याक्टरहरू हेर्नुपर्ने हुन्छ। Okay, so product chair table स्टुलको गर्दाखेरि सबैको कन्ट्रिब्युसन पर मसिन आवर्स भनेको 10 10 10 आइरहेको छ। सो यो केसमा तपाईँको ड्र भइरहेको छ है। सो ड्र भइरहेको छ भनेपछि अब अरू कुनै फ्याक्टर छैन भनेपछि तपाईँको अनुसार जुन छान्न सक्नुहुन्छ त्यो छान्दा हुन्छ। बेसिकली चाहिँ के छान्छ, जसको कन्ट्रिब्युसन हाई छ या जसको सेलिङ प्राइस हाई छ या कुनै अरू क्राइटेरिया हेर्नु छ भनेपछि त्यो छान्न सक्छौँ। तर यो केसमा कसैको 12 हुन्थ्यो भनेपछि हैन, 12 11 र 10 हुन्थ्यो भनेपछि सबसे सुरुमा हामीले कन्ट्रिब्युसन पर मसिन आवर्स 12 वाला बनाउँथ्यौँ पुरा, त्यसपछि 11 वाला बनाउँथ्यौँ, त्यसपछि 10 वाला बनाउँथ्यौँ, त्यो ऱ्याङ्किङ हामीले गरिदिन्थ्यौँ। ओके, सबसे फर्स्टमा यो बनाउँछौँ किनकि highest contribution per machine hour छ, त्यसपछि सेकेन्डको second highest per contribution machine hour छ, सो त्यसपछि त्यो बनाउँथ्यौँ, थर्डमा जुन सबसे कम छ त्यो वाला बनाउँथ्यौँ। ओके, यदि कुनै पनि तपाईँको लिमिटिङ फ्याक्टर अझ बाँकी छ भनेपछि ठिक छ। ओके, सो यति कुरा सबैजनालाई क्लियर छ। सो यही कुरा हामीले ऱ्याङ्किङ प्रोडक्ट्स गरेको छौँ। So rank products from higher to lowest based on the contribution per limiting factor, ठिक छ। So ranking by contribution per machine hour. So 1 यहाँ केसमा त सबैको 10 10 10 छ, सो त्यही भएर एउटै ऱ्याङ्किङमा आइहाल्छ होइन। तपाईँको अरू क्राइटेरिया हेर्नुपर्ने हुन्छ यो केसमा। सबैजनालाई ठिक छ? यति कुरा भनेको बुझिहाल्नु भएको छ सबैजनाले? ओके, अब यहाँ हेरौँ एलोकेट हामीले कसरी गर्छौँ त त्यो हेरौँ है। सो 5 नम्बरमा एलोकेट the limiting resources. जस्तै इक्जाम्पलको लागि तपाईँको सबसे टप ऱ्याङ्किङमा सबसे कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर तपाईँको चेयर आयो, मानव इक्जाम्पलको लागि हाइएस्ट ऱ्याङ्किङमा। सो सबसे हाइएस्ट तपाईँको चेयरमा कन्ट्रिब्युसन बढी आइरहेको छ लिमिटिङ फ्याक्टर अनुसार। सो तपाईँले मानव चेयर बनाउनुहुन्छ है। सो तपाईँसँग कति छ त, 1000 आवर छ होइन, मसिनले 1000 घन्टा काम गर्छ पर हप्ता। सो तपाईँले चेयर जति बनाउनुहुन्छ मानव त्यो सबै बिक्री हुन्छ, इक्जाम्पलको लागि भनेको। सो तपाईँले कतिवटा सबसे चेयर धेरैभन्दा धेरै बनाउन चाहनुहुन्छ। सो त्यही भएर तपाईँसँग 1000 घन्टा छ, एउटा चेयर बनाउनको लागि 3 घन्टा लागेको छ भनेपछि कतिवटा चेयर बनाउन सक्नुहुन्छ त? तपाईँको 1000 डिभाइडेड बाई 3 भनेपछि 333.333 आइरहेको छ भने 0.33 चेयर त आधी त चेयर बनाउनुहुन्न, 333वटा चेयर्स बनाउनुहुन्छ तपाईँले। सो त्यही भएर 1 number a chair machine hours भनेको 3, so unit to be produce भनेको 333 युनिट्स होइन। र 333 इन्टु 3 गर्दाखेरि तपाईँको टोटल मसिन आवर्स कति युटिलाइज भइरहेको छ त? 999 आवर्स युटिलाइज भइरहेको छ। भनेपछि 1000 घन्टा थियो हामीसँग, 999 आवर्स युटिलाइज भइरहेको छ भनेपछि 1 घन्टा अझ हामीसँग होइन, 1000 घन्टा थियो नि त। सो 1000 घन्टा माइनस 999 आवर्स गरिदियो भने 1 घन्टा तपाईँको के भयो त, अझ बाँकी भयो होइन। अब 1 घन्टामा त्यो तपाईँको अब कुनै अर्को प्रोडक्ट बनाउन सक्नुहुन्छ भने बनाइहाल्नु होला, नत्र त्यो तपाईँको आइडियल भयो। सो अर्को हेरौँ, यो बी बनाउनुको लागि, टेबल बनाउनुको लागि त 5 घन्टा लागेको छ, सी स्टुल बनाउनुको लागि 2 घन्टा लागेको छ भनेपछि कुनै आधी त हामीले बनाउँदैनौँ। सो त्यही भएर त्यो 1 घन्टा जुन तपाईँको बाँकी रह्यो त्यो आइडियल भइहाल्यो, त्यो वेस्टेजमा गइहाल्यो। सो त्यसरी बुझौँ है। र त्यसपछि चेयर बनाउनु भयो तपाईँले, सो कन्ट्रिब्युसन कति कमाउनुहुन्छ, 333वटा चेयर बनाउनु भयो, कन्ट्रिब्युसन भनेको 30 रुपिस थियो पर चेयर, भनेपछि 9990 कन्ट्रिब्युसन तपाईँले कमाउनु भयो। यहाँबाट तपाईँले फिक्स कस्ट घटाइदियो भने तपाईँको प्रफिट आइहाल्छ, चेयर बेचेर तपाईँको कति प्रफिट आएको छ भनेर। मानव इक्जाम्पलको लागि यो केसमा तपाईँको 333वटा युनिट्स तपाईँको चेयर बनाउन सक्नुहुन्थ्यो, तर मार्केटमा तपाईँलाई थाहा छ कि 200 भन्दा बढी चेयर बिक्दैन भनेपछि 330वटा चेयर्स तपाईँले बनाउन सक्नुहुन्छ, कन्ट्रिब्युसन पनि यसैमा हाई छ, तर तपाईँले के 333वटा चेयर बनाउनुहुन्छ त मार्केटमा गएपछि 200 भन्दा बढी बिक्दैन भनेपछि त्यो त मूर्खता हो नि त। सो त्यही भएर तपाईँले के गर्नुहुन्छ त, 333वटा चेयरको क्षमता भए पनि तपाईँले के गर्नुहुन्छ, मार्केटमा गयो भने त्यो 200 भन्दा बढी बिक्दैन। सो त्यही भएर हामीले के गर्छौँ त, 200वटा मात्र चेयर बनाउँछौँ। ओके, तर सबसे सुरुमा बनाउँछौँ चेयर नै। सो 200वटा चेयर बनाउँछौँ, त्यसपछि मानव इक्जाम्पलको लागि 200वटा चेयर बनायो भने 200 इन्टु 3 भनेपछि 600 तपाईँको मसिन आवर्स युटिलाइज भयो, 600 घन्टा, 1000 घन्टा थियो। सो बाँकीको 400 घन्टा तपाईँले अरू प्रडक्ट बनाउनको लागि युटिलाइज गर्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि सेकेन्ड ऱ्याङ्किङमा तपाईँको टेबल आउँछ। सो टेबल तपाईँको 5 आवर्स लागिरहेको छ भने तपाईँको अब त्यो 400 घन्टामा तपाईँले अब मानव टेबल जति पनि बिक्छ भनेपछि 400 घन्टा डिभाइडेड बाई 5 गरिदियो भने, 400 डिभाइड बाई 5 गरिदियो भने तपाईँको टोटल 80वटा चेयर टेबल बन्न सक्छ। सो 80वटा टेबल बनाउने, त्यो पनि मार्केटमा गएर बेचिदिने र त्यो अनुसारको कन्ट्रिब्युसन कमाउने। ओके, सो त्यसरी हामीले गर्छौँ, ठिक छ। सो स्कार्सको बेस्ट युटिलाइजेसन हामीले गर्छौँ है, ठिक छ। सो कम्प्युट प्रफिट कसरी गर्छौँ त, तपाईँको टोटल कन्ट्रिब्युसन आइहाल्यो भनेपछि अब चेयर र टेबल दुवै बेचेको छ भनेपछि चेयरको पनि कन्ट्रिब्युसन टेबलको पनि कन्ट्रिब्युसन जोड्छौँ, टोटल कन्ट्रिब्युसन। र टोटल कन्ट्रिब्युसन अहिलेको केसमा त चेयर मात्रै छ। सो 9990 कन्ट्रिब्युसन आइरहेको छ। मानव फिक्स कस्ट तपाईँको 6000 घन्टा छ है। फिक्स कस्ट तपाईँको 6000 घन्टा छ भनेपछि तपाईँले प्रफिट कति भइहाल्छ त? 3990 तपाईँको प्रफिट भइहाल्छ। ओके, सो डिसिजन कसरी लिन्छौँ त? When resources are limited, produce or sell the product that gives the highest contribution per unit of the limiting factor. त्यो हामीले प्रोडक्सन जसले हामीलाई highest contribution per unit of the limiting factor दिन्छ, त्यही प्रोडक्सन हामीले गर्छौँ। ओके, सिम्पल छ, एकदमै लजिकल छ। ओके है, सो 7 नम्बर हेर्नुहोस्, ऱ्याङ्किङ कसरी गर्छौँ त। Okay, so general step in limiting factor analysis. So 1 नम्बरमा आइडेन्टिफाई the limiting resources. कुन चाहिँ रिसोर्स तपाईँको लिमिटेड छ, त्यो पहिला आइडेन्टिफाई गर्नुहुन्छ। त्यसै find contribution per unit of each resources. अघि हामीले गरेको नि त। सो रिसोर्स यो लिमिटिङ थियो मसिन आवर्स। त्यसपछि हामीले सबैको जति पनि हामीसँग प्रडक्ट छ, सबैको कन्ट्रिब्युसन निकालेको, यो बेच्यो भने कति कन्ट्रिब्युसन आउँछ भनेर, होइन? कन्ट्रिब्युसन भनेको कसरी निकालेको त? Selling price minus variable cost per unit गरिदियो भने तपाईँको कन्ट्रिब्युसन आइहाल्यो। त्यसपछि calculate contribution per unit of limiting factor. Contribution divided by limiting factor, होइन, डिभाइड गर्दाखेरि कति आउँछ कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर, त्यो आयो। त्यसपछि जति हाइएस्ट छ त्यो सबसे टप ऱ्याङ्किङमा आउँछ, जसको लोएस्ट छ त्यो सबसे कम ऱ्याङ्किङमा आउँछ। So rank product from highest to lowest है। त्यसपछि allocate the limiting resources in the order है। हाइएस्ट टु लोएस्ट तपाईँले ऱ्याङ्क गरिसक्नु भएको छ नि, पहिला रिसोर्सेस तपाईँले सबसे हाइएस्टलाई दिनुपर्छ, त्यसपछि सेकेन्ड हाइएस्टलाई, त्यसपछि थर्ड हाइएस्ट, त्यसै रिसोर्स तपाईँले बाँड्ने है। त्यसपछि compute total contribution and profit. त्यसपछि टोटल कन्ट्रिब्युसन र प्रफिट निकाल्ने सकिएको। त्यसपछि अदर पोसिबल लिमिटिङ फ्याक्टर के के हुनसक्छ त? तपाईँको लेबर आवर्स हुनसक्छ, र मेटेरियल हुनसक्छ, स्किल्ड वर्कर हुनसक्छ, प्रोडक्सन क्यापेसिटी हुनसक्छ, होइन, तपाईँको सेल्स डिमान्ड हुनसक्छ। सेल्स डिमान्ड भनेको त्यही मार्केटमा गयो भने यति मात्र बिक्छ, सो त्यो तपाईँको सेल्स डिमान्ड भइहाल्यो। फ्याक्ट्रीको स्पेस तपाईँको लिमिटेड हुनसक्छ, क्यास अर बजेट तपाईँसँग पैसा लिमिटेड हुनसक्छ। सो सबै प्रडक्ट एकैचोटि प्रड्युस गर्न सक्नुहुन्न नि त। सो त्यो कुरा हो। सो किन यो इम्पोर्टेन्ट छ त? So ensure the best use of scarce resources. जुन रिसोर्सेस तपाईँको स्कार्स हुन्छ, स्कार्सिटी हुन्छ, कमी हुन्छ, त्यसको बेस्ट युटिलाइजेसन हामीले गर्छौँ, ठिक छ। So help to maximize the total contribution and profit, होइन, टोटल कन्ट्रिब्युसन पनि म्याक्सिमाइज गर्छ बढीभन्दा बढी, प्रफिट पनि बढीभन्दा बढी। त्यसो इम्प्रुभ प्रोडक्सन प्लानिङ, तपाईँको प्रोडक्सन प्लानिङलाई इम्प्रुभ गरिदिन्छ, होइन, better decision. So helps to take better short term decision, increase efficiency and reduce wastage. तपाईँको इफिसियन्सीलाई बढाउँछ, वेस्टेजलाई कमसे कम बनाउँछ। सो त्यो कुरा हो, होइन। यसैलाई हामीले इक्जाम्पलसम्म त्यो गरेको छौँ। Arjun Industry at 1000 machine hours. After analysis, it produces 333 chairs using 999 hours and earned a total contribution of 9,999 with a profit of 3,990 है। त्यसपछि के फर्मुला के छ त? कन्ट्रिब्युसन पर युनिट भनेको selling price minus variable cost भइहाल्यो, कन्ट्रिब्युसन भइहाल्यो र कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टरको contribution per unit divided by limiting factor units भइहाल्यो। के कुरा हामीले याद राख्नुपर्छ त? When you cannot produce everything है, choose wisely. The best decision is the one brings the highest contribution from each unit of your scarce resources. जब हामी सबै कुरा प्रोडक्सन गर्न सक्दैनौँ भनेपछि सबसे धेरै कन्ट्रिब्युसन कहाँबाट आउँछ, त्यही रिसोर्सेस हामीले, त्यही प्रडक्ट हामीले प्रड्युस गर्छौँ। सो त्यो कुरा हो। अझ एउटा दुईवटा टपिक छ, अझ हामी तल त्यो चार्टमा अटेन, सो त्यही भएर हामीले तल गएर अहिले त्यो एउटा दुईवटा टपिक क्लियर गर्छौँ, ठिक छ। सो एउटा यो हेरौँ, limiting factor analysis and restricted freedom of action है। यसको मिनिङ के हो त? एकदमै मजाले हल्का पढाइदिन्छु, त्यसपछि म बुझाउँछु ल, तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ। Sometimes an organization cannot simply follow the ranking. जुन ऱ्याङ्किङ भर्खर हामीले डिस्कसन गरेको थियौँ नि, त्यो अर्गनाइजेसनले कहिले काहीँ चाहिँ फलो गर्नै सक्दैन। किन फलो गर्न सक्दैन त? Because of a factor other than the scarce resources itself. For example, होइन, अदर देन the जुन स्कार्सिटी रिसोर्सेस छ त्यो बाहेक तपाईँको अरू पनि कारण हुन्छ। के कारण हुन सक्छ त? जस्तै इक्जाम्पल हेर्नुहोस् है, a contract to supply a certain number of products to a customer which cannot be cancelled. जस्तै तपाईँले अलरेडी कोही कस्टमरसँग कन्ट्र्याक्ट गरिसक्नु भएको छ कि मैले तपाईँलाई 100वटा स्टुल्स पठाउँछु पठाउँछु भनेर, भनेपछि अब चेयर फर्स्ट ऱ्याङ्किङमा आए पनि, होइन, टेबल सेकेन्ड ऱ्याङ्किङमा आए पनि, स्टुल थर्ड ऱ्याङ्किङमा आए पनि तपाईँले एउटा कस्टमरसँग अलरेडी कन्ट्र्याक्ट गरिसक्नु भएको चाहिँ 100वटा स्टुलसम्म पठाउँछु तपाईँलाई भनेपछि त्यो कन्ट्र्याक्ट त क्यान्सल गर्न भएन, क्यान्सल गर्न पाउनुहुन्न नि त, नत्र त्यो कस्टमरले के सामान दिन्छ तपाईँकोमा। सो त्यही भएर हामीले पहिला के गर्नुपर्ने हुन्छ, यो केसमा तपाईँको अलरेडी जुन कन्ट्र्याक्ट छ सो त्यो कन्ट्र्याक्ट पहिला तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ। पहिला 100वटा स्टुल बनाउनुहोस्, त्यसपछि ऱ्याङ्किङ फलो गर्नुहोस्। ओके, सो एउटा त यो इक्जाम्पल भयो, ठिक छ। त्यसपछि second number, production sales of a minimum quantity of one or more products To provide a complete product range and or maintain customer goodwill. जस्तै तपाईसँग कस्टमर गुडविल मेन्टेन गर्नको लागि कमसे कम तपाईँलाई टेबल त बनाएर दिनु नै छ कस्टमरसँग रिलेसनसिप बनाउनको लागि या आफ्नो मार्केट सेयर जमाइराख्नको लागि। सो त्यही भएर त्यस्तो केसमा तपाईँले मिनिमम यति त टेबल तपाईँ मानौ मिनिमम मार्केटमा तपाईँले 20वटा टेबल बनाउनु नै पर्छ, सधैँ पनि रेगुलर कस्टमरले लिइरहेको हुन्छ भनेपछि कि त रेगुलर कस्टमरले जुन 20वटा चेयर लग्छ त्यसले अब तपाईँको टन्नै चेयर पनि लगिरहेको हुन्छ। सो त्यही भएर त्यो कस्टमर गुडविल मेन्टेन गर्नको लागि तपाईँले के गर्नुपर्छ, तपाईँको त्यो लिमिटेड रिसोर्सेसले नदिए पनि तपाईँले ल 20वटा चेयर चाहिँ बनाउनै पर्छ है हामीले चाहिँ। सो त्यही भएर 20वटा चेयर तपाईँले बनाउनुहुन्छ, त्यसपछि ऱ्याङ्किङ फलो गर्नुहुन्छ। ओके, सो त्यो कुरा हो। त्यसै third reason, maintenance of certain market shares of one or more product. तपाईँको टेबलमा या स्टुलमा मार्केट सेयर राम्रो छ भनेपछि त्यो सेयर मेन्टेन गर्नको लागि तपाईँले त्यो मिनिमम बनाउनै पर्ने हुन्छ। सो हामीले के बुझ्यौँ त यहाँ, यदि कुनै पनि त्यस्तो मिनिमम रिक्वायरमेन्ट छैन, न त कस्टमरको कन्ट्र्याक्ट छ, न त तपाईँको मार्केट सेयर मिनिमम गर्नको लागि कुनै प्रडक्ट बनाउनु छ, न त कोही गुडविलको प्रब्लम आइरहेको छ भनेपछि तपाईँले ऱ्याङ्किङ फलो गर्दा भयो। तर यो कुराहरू छ, सो यो कुराहरू छ, मिनिमम तपाईँको कुनै कन्ट्र्याक्ट छ, मिनिमम यति बनाउनै पर्ने छ भनेपछि पहिला तपाईँले यो बनाउनुहोस्, त्यसपछि तपाईँले त्यो ऱ्याङ्किङवाला सिस्टम फलो गर्नुहोस्। ओके, सो त्यही कुरा छ। In this cases the optimum plan must first satisfy the minimum requirement and only the remaining resources is then allocated according to the ranking by contribution per unit of limiting factor. ठिक छ। ओके, सो एक्जामिनरको फेभरेट ट्विस्ट भनेको के हो, तपाईँलाई कहिलेकाहीँ क्वेसनमा के दिइदिन्छ हेर्नुहोस् है, watch for the phrase minimum of X units must be produce. तपाईँलाई यदि क्वेसनमा भनिदिन्छ कि a minimum of X units must be produce भनेपछि पहिला त यति युनिट तपाईँले बनाउनै पर्छ। ओके, सो त्यो कुरा। Or cannot be discontinued without damaging goodwill. और कुनै यस्तो प्रडक्टको नाम भनिदिन्छ जुन कि तपाईँले यदि डिस्कन्टिन्यू गर्यो भने गुडविलमा ह्याम्पर पर्छ। सो त्यही भएर तपाईँले त्यो प्रडक्ट त बनाउनु पर्यो नि त, अनि त्यसपछि बल्ल ऱ्याङ्किङ फलो गर्नु पर्यो। So this is the examiner singles to apply the restricted freedom of action variant, satisfy minimum first, rank the remaining second. Okay, so त्यो कुरा मेमोरी ट्रिकको लागि ऱ्याङ्क then allocate. यदि कुनै पनि मिनिमम छैन भनेपछि, यदि मिनिमम छ भनेपछि minimum first then rank second. Okay, so त्यो कुरा हो। यो पनि तपाईँले मजाले बुझ्नुभयो होला जस्तो लाग्छ। बुझ्नुभयो मजाले? ओके, बुझ्नुभयो भनेपछि अब नेक्स्ट टपिक गरौँ, एकदमै इम्पोर्टेन्ट टपिक। ओके, एकदमै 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 इम्पोर्टेन्ट टपिक। सो टपिकको नाम छ make or buy decision and scarce resources. Okay, so हामीले कुनै पनि डिसिजन जस्तै बाहिरबाट किन्ने कि घरमै बनाउने, त्यो डिसिजन हामीले बनाउनु छ। यो एकदमै इम्पोर्टेन्ट टपिक छ र यसको रिलेटेड क्वेसन पनि तपाईँलाई धेरै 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 नै आउँछ। ओके, सो यहाँ हेर्नुहोस्, पहिला हामी एकचोटि गो थ्रु गरौँ, पढौँ एकचोटि, र त्यसपछि म तपाईँलाई न्युमेरिकल इक्जाम्पल के अरे इक्जाम्पलबाट पनि तपाईँलाई सिकाउँछु। ठिक छ। सो यहाँ हेर्नुहोस्, make or buy decision and scarce resources. So when resources are limited, an organization has two broad choices. Make the best use of available internal resources and ignore the outside help, or combine internal resources with subcontracting externally to do more and increase profitability. Buying help from outside justification if it's profit है। अब कुनै पनि रिसोर्सेस तपाईँको के भनेको छ, बेसिकली म तपाईँलाई एक्सप्लेन गरिदिइरहेको छु। कुनै पनि रिसोर्सेस मानौ कुनै पनि अर्गनाइजेसनमा तपाईँको रिसोर्सेस लिमिटेड छ भनेपछि तपाईँसँग दुईटा चोइस छ। के के दुईटा चोइस छ त? कि त तपाईँसँग जति रिसोर्सेस छ तपाईँले भन्नुहुन्छ म आफ्नै रिसोर्सेस युटिलाइज गर्छु, बाहिरबाट त म किन्दिनँ, म आफ्नै घरमै बनाउँछु, जति बन्छ बन्छ त्यही बेच्छु। तर अर्को चोइस के छ त? ए यार, बाहिरबाट किनेर यदि मेरो प्रफिट बढिरहेको छ भनेपछि जति मलाई हैन बनाउने खर्च जुनमा भन्नाले जुन तपाईँको किन्न महँगो परिरहेको छ त्यो म घरमै बनाउँछु, र जुन तपाईँलाई किन्न सस्तो परिरहेको छ त्यो बाहिरबाट किनिहाल्छु हैन, र प्रफिट बढाइरहेको छ भनेपछि यही किन नगर्ने, बाहिरबाट पनि किन्ने, धेरै बनाउने र त्यसपछि बेच्ने, बढी प्रफिट कमाउने हैन। बेस्ट बिजनेसम्यानले त यही त गर्छ नि त। सो त्यो हेरौँ, त्यो कुरा बनेको छ basically. So to make or buy decision rules, minimize the extra variable cost of buying per unit of scarce resources saved of the buying है। Minimize the extra variable cost of buying per unit of scarce resources saved by buying. के भनेको छ, एउटा न्युमेरिकल इक्जाम्पलबाट हामीले गर्छौँ सबै है। So while a company must subcontract to make a shortfall in its own capacity, total cost is minimized by built in the components with the lowest extra variable cost of buying per unit of scarce resources saved.
Any cost like assembly cost that doesn't change between making and buying and not relevant to the decision. जुन चाहिँ डिसिजनको लागि रेलेभेन्ट छ, त्यो चाहिँ हामीले गर्छौँ। मैले न्युमेरिकलबाट मात्रै बुझ्नुहुन्छ त्यो तपाईँले। मैले यसमा जसरी एक्सप्लेन गर्यो भने पनि तपाईँले बुझ्नुहुन्न। स्टेप्सहरू चारवटा छ, त्यो सबै स्टेप्स एउटा न्युमेरिकलमा हामीले प्रेजेन्ट गर्छौँ, ठिक छ। फर्स्ट स्टेप भनेको confirm the limiting resources and shortfall है। Hours needed minus hours available, okay. Limiting resources तपाईँलाई चाहिएको कति छ र तपाईँसँग छ कति। मानौ 1000 चाहिएको छ, 700 मात्रै छ भनेपछि 300 तपाईँको कम परिरहेको छ आवर्स है। स्टेप टूमा के गर्छौँ? सो 300 कति कम परेको छ, त्यो तपाईँले निकाल्नु पर्यो। सो स्टेप टू भनेको for each component extra variable cost of buying, buying price minus variable cost of buying. तपाईँलाई के निकाल्नु पर्यो त? हरेक कम्पोनेन्ट, मानै दुईटा कम्पोनेन्ट बनाउनुहुन्छ, कम्पोनेन्ट ए, कम्पोनेन्ट बी। अब कम्पोनेन्ट ए को र कम्पोनेन्ट बी को एक्स्ट्रा तपाईँले बनाउने खर्च भन्दा मार्केटमा किन्ने खर्च कति एक्स्ट्रा लागिरहेको छ, त्यो दुवैको निकाल्नु पर्यो है। जस्तै इक्जाम्पलको लागि तपाईँको ए को बनाउने खर्च 5 रुपियाँ छ, किन्ने खर्च 12 रुपियाँ छ भनेपछि 7 रुपियाँ एक्स्ट्रा कस्ट भयो। ओके, सो त्यसरी र त्यसै गरी बी को बनाउने खर्च 6 रुपियाँ छ, किन्ने खर्च 10 रुपियाँ छ भनेपछि एक्स्ट्रा किन्नको लागि कति तिर्नु परेको छ? 4 रुपियाँ। त्यसरी एक्स्ट्रा कस्ट। ओके, बनाउन भन्दा किन्न कति महँगो परिरहेको छ त्यो कुरा। त्यसपछि divide by the resource hour saved per unit bought to rank components for cheapest of the most expensive to buy. भन्नाले एउटा कम्पोनेन्ट ए तपाईँले नबनाएर कति घन्टा सेभ गर्नुहुन्छ या कम्पोनेन्ट बी नबनाएर तपाईँले कति घन्टा सेभ गर्नुहुन्छ, त्यो कुरा छ। So make as much as possible in house of the component that are most expensive to buy in lowest priority to outsource but in the resources. So जुन चाहिँ तपाईँलाई महँगो परेको छ नि, त्यो घरमै तपाईँको धेरैभन्दा धेरै बनाउने, जुन सस्तो परिरहेको छ होइन, सो त्यो तपाईँले मार्केटबाट किन्ने। सो एउटा इक्जाम्पलबाट हामीले बुझौँ। यहाँ मजाले इक्जाम्पल दिएको छु। Okay, so buy make or buy decision under a limiting factor. So how to decide what to make and what to buy. Okay, so सबैजना यो इक्जाम्पल हेर्नुहोस् है। Example, a company manufactures component A and component B. It has a shortage of machine hours and must decide what to make in house and what to buy. है, यिनीहरूले डिसाइड गर्नुपर्छ घरमा के बनाउने, बाहिरबाट के किन्ने है, तपाईँको सर्टेज छ। त्यसपछि स्टेप वानमा कसरी गर्नु पर्यो? Confirm the limiting resources and the shortfall होइन, कति तपाईँको घन्टा पुगेको छैन त्यो तपाईँको निकाल्नु पर्यो। स्टेप वानमा हामीले हेरेको थियौँ। सो आवर्स रिक्वायर्ड 1000 आवर्स छ, आवर्स एभाइलेबल 700 आवर्स छ। सो सर्टफल कति परिरहेको छ? 300 घन्टाको सर्टफल परिरहेको छ। यसको मिनिङ के हो त? We need 300 more machine hours. We must buy these hours by outsourcing by some component है। सो जुन 300 घन्टा तपाईँको सर्टफल भइरहेको छ नि, त्यो मध्ये तपाईँको कुन चाहिँ कम्पोनेन्ट सस्तो पर्छ बाहिरबाट, त्यो चाहिँ हामीले बाहिरबाट मगाइहाल्छौँ र जुन चाहिँ महँगो परिरहेको छ त्यो घरमै हामीले बनाइहाल्छौँ। त्यो कसरी निकाल्छौँ त? सस्तो कुन परेको छ, महँगो कुन परेको छ, स्कार्सिटी रिसोर्सेस अनुसार कुन चाहिँ होइन कम्पोनेन्टले तपाईँको आवर्स बढी बचाइरहेको छ। सो त्यसरी बुझौँ ल। So four simple steps to make the right decisions. Step टूमा के गर्छौँ? पहिला त स्कार्सिटी कति तपाईँको रिसोर्सेस सर्टफल छ त्यो निकाल्यौँ। स्टेप टूमा के गर्छौँ त? Calculate extra cost of buying. हामीले भनेको थियौँ नि त, भेरिएबल कस्ट भन्दा कति तपाईँले बढी तिर्नु परेको छ बाहिरबाट किन्दाखेरि। सो त्यो कुरा निकाल्छौँ। So extra cost of buying भनेको buy price minus variable cost of making. So त्यही भएर तपाईँको कम्पोनेन्ट ए र बी छ, बाई प्राइस भनेको 20 छ र बीको बाई प्राइस भनेको 15 छ। भेरिएबल कस्ट टु मेक यदि घरमै बनाउनुहुन्छ भने ए तपाईँले 12मा बनाउन सक्नुहुन्छ, बी तपाईँले 10मा बनाउन सक्नुहुन्छ। सो एक्स्ट्रा कस्ट ए को कम्पोनेन्टको लागि 20 माइनस 12 $8 पर्यो र बी को लागि तपाईँको 15 माइनस 10 भनेको $5 पर्यो। अब तपाईँले क्विक डिसिजन यहाँ नलिहाल्ने कि ए यहाँ तपाईँको $8 परिरहेको छ, यहाँ $5 परिरहेको छ भनेपछि बी हामीले बाहिरबाट किन्छौँ, ए भनेको घरमा बनाउँछौँ। होइन, स्कार्सिटी रिसोर्सेस हामीले यहाँ युटिलाइज नै गरेको छैन अहिलेसम्म। सो त्यही भएर तपाईँको स्कार्सिटी रिसोर्सेस भनेको घन्टा थियो होइन, मेसिन आवर्स। सो त्यही भएर यहाँ टाइम आवर्स, मसिन आवर्स थियो स्कार्सिटी रिसोर्सेस भनेको। सो त्यो हामीले हेर्छौँ। अब find machine hours saved by buying one unit. तपाईँले ए बाहिरबाट बनाउँदा किन्दाखेरि तपाईँले 2 घन्टा मसिनको बचाउन सक्नुहुन्छ होइन, र बी बाहिरबाट किन्दाखेरि तपाईँले मसिनको 1 घन्टा मात्र बचाउन सक्नुहुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि buy one unit of A saves 2 hours, buy one unit of B saves 1 hours भनेपछि यता सिम्पली बुझ्दाखेरि ए बाहिरबाट किन्दाखेरि तपाईँको जुन स्कार्सिटी रिसोर्सेस थियो त्यो 2 घन्टा बच्ने रहेछ। बी बाहिरबाट किन्दाखेरि तपाईँको जुन स्कार्सिटी रिसोर्सेस थियो त्यो 1 घन्टा मात्र बच्ने रहेछ। ज्यादा टाइम कुनमा बच्छ त? एमा बच्छ। अब यति पनि होइन, सफिसियन्ट होइन यो, अझ हामीले हेर्छौँ है। Calculate extra cost per machine hour saved.
Extra cost per machine hour save, त्यो कसरी निकाल्छन् त? Extra cost of buying divide by hour saved है। हामीलाई एक्स्ट्रा कस्ट कति परेको थियो? ए निकाल्नको लागि $8 परेको थियो होइन। कम्पोनेन्ट ए को एक्स्ट्रा कस्ट मार्केटमा किन्दाखेरि $8 एक्स्ट्रा परेको थियो, तर त्यो मार्केटबाट किन्यो भने तपाईँको घरमा कति घन्टा बच्छ त? 2 घन्टा मसिन आवर्स बच्छ। भनेपछि तपाईँले एक्स्ट्रा पर आवर कति पर्यो त? $4 मात्रै पर्यो है। र यता बी किन्दाखेरि तपाईँले एक्स्ट्रा $5 बढी परेको छ, तर यसले गर्दाखेरि मसिन आवर्स 1 घन्टा मात्र सेभ भएको छ। सो पर आवर तपाईँको कस्ट कति पर्यो त? $5 पर्यो। सो त्यही भएर हाम्रो सस्तो कुन पर्यो त? मसिन आवर्स भनेको लिमिटेड छ। सो त्यही भएर $4 पर आवर भनेको सस्तो पर्यो नि त, किन्ने कुरा गर्दैछौँ नि त। सो त्यही भएर यो तपाईँलाई सस्तो परिरहेको छ, पर आवर तपाईँको $4 बचाइरहेको छ होइन। ओके, पर आवर तपाईँलाई $4 बाहिरबाट परेको छ भनौँ न। यो तपाईँको किनेको पर आवर $5 खर्च हुन्थ्यो। सो त्यही भएर हामीले के गर्छौँ त? एलाई ऱ्याङ्क 1मा राख्छौँ, हामीले बाहिरबाट किन्छौँ भनेर बीलाई ऱ्याङ्क 2मा राख्छौँ, हामीले घरमै त्यो बनाउँछौँ भनेर। ओके, सो त्यो कुरा हो। सो त्यसरी हामीले डिसिजन लिन्छौँ। सो यहाँ हेर्नु सबैजना यतातिर, the lower the cost per machine hour saved, the cheapest it is to buy the component. Okay, so जति लोएस्ट छ तपाईँको हैन, सो त्यो तपाईँको चिपेस्ट, जो the lowest the cost per machine hour saved, the cheapest is to buy that component. So final decision भनेको component A cost only $4 per machine hour saved, so cheapest भइहाल्यो, सो बाई कम्पोनेन्ट ए। त्यसै component B cost ₹5 per machine hour saved, so more expensive छ, so make component B in house. Okay, as much as possible. So we should buy A to save machine hours and make B because using one limited hours on B gives us more value. Okay, so त्यो कुरा हो। सो भिजुअल समरी तपाईँको यही हो हैन। 1000 चाहिएको थियो, 700 थियो, सो 3 घन्टा हाम्रो कम परेको थियो। We must buy 300 hours of outstanding के अरे by outsourcing the right component. So त्यही भएर तपाईँको 4 पर आवर सेभ छ, सो चिपेस्ट वे छ। सो हामीले ए बाहिरबाट किन्छौँ र तपाईँको बी भनेको घरमै बनाउँछौँ। सो त्यो कुरा थियो। यति मजाले इक्जाम्पल एकचोटि तपाईँले फेरि हेर्नुभयो भने, यदि बुझ्नु भएको छ भने फेरि हेर्नुभयो भने मजाले बुझिहाल्नुहुन्छ। र उता क्वेसनसँग त हामीले डिटेलमा गर्छौँ नै, ठिक छ। ओके, सबैजनालाई क्लियर छ। र एउटा लास्ट टपिक छ हाम्रो non financial factor in decision making. Okay, तपाईँको के के डिसिजन मेकिङको लागि कुन कुन नन फाइनेन्सियल फ्याक्टर हुन सक्छ त्यो हाम्रो लास्ट टपिक छ हैन। त्यसपछि हामीले क्वेसनहरू स्टार्ट गर्छौँ, ठिक छ। सिधै पढौँ, यो इजी नै छ। Non financial factor in decision making भनेको पहिला म पढाइदिन्छु, त्यसपछि तपाईँले बुझि नै हाल्नुहुन्छ, नबुझ्यो भने म बुझाइदिन्छु है। Non financial factor in decision making भन्नाले तपाईँको डिसिजन मेकिङको लागि कुनै नन फाइनेन्सियल फ्याक्टर पनि कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ नि त। सो त्यो हो decision making techniques based purely on the marginal costing principles and powerful, but they may fail to capture everything that affects a business long-term value. So a well-rounded, sustainable decision integrates non-financial factor alongside the numbers. So first number मा के छ त? Customer satisfaction and brand reputation है। जस्तै तपाईँको डिसिजन मेकिङको लागि तपाईँको कस्टमर सेटिस्फ्याक्सन पनि धेरै इम्पोर्टेन्ट हुन्छ, जुन कि फाइनेन्सियल होइन नि त, पैसा रिलेटेड होइन नि त, सेटिस्फ्याक्सन रिलेटेड हो है। र ब्रान्डको रिपुटेसन पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। सो त्यही भएर तपाईँले डिसिजन लिन अगाडि यो पनि तपाईँले सोच्नुपर्छ कि मेरो कस्टमरको सेटिस्फ्याक्सन कस्तो हुन्छ, मैले बाहिरबाट कुनै पनि प्रडक्ट किन्यो भने मेरो कस्टमर सेटिस्फाई हुन्छ कि हुँदैन है। सो त्यो हो कस्टमर सेटिस्फ्याक्सन र ब्रान्डको रिपुटेसन बच्छ कि बच्दैन। सो त्यो फ्याक्टर पनि तपाईँले सोच्नुपर्ने हुन्छ डिटेलमा। ओके, त्यसपछि बी नम्बरमा छ employees morale and productivity. Okay, so employees morale र प्रोडक्टिभिटी भनेको यहाँ पढौँ। Cost cutting, staff reduction, outsourcing can lower motivation. Higher production volumes can cause fatigue, hurting efficiency and quality. So तपाईँले मानौ कस्ट कटिङ नै गर्नुभयो, स्टाफ रिडक्सन गरेर, आउटसोर्सिङ गरेर हैन। सो त्यसो गर्दाखेरि के हुन्छ त? इम्प्लोयरको मोटिभेसन कम भइहाल्छ है। हायर प्रोडक्सन है, धेरैभन्दा धेरै प्रोडक्सन गर्नुपर्छ भनेर भन्यो भने तपाईँको स्टाफहरू थाकिहाल्छ हैन, तपाईँको इफिसियन्सीमा असर पर्छ, क्वालिटीमा असर पर्छ। सो त्यही भएर इम्प्लोइज मोरल एन्ड प्रोडक्टिभिटी भनेको इम्पोर्टेन्ट नन फाइनेन्सियल फ्याक्टर हो कुनै पनि डिसिजन मेकिङको लागि चाहिँ, ठिक छ। यो इम्पोर्टेन्ट क्वेसन छ है, non financial factor in decision making, ठिक छ। त्यसपछि 3 नम्बर हेरौँ, supplier and supply chain. Okay, so यो cheapest suppliers may introduce delays or inconsistency quality. Long term supplier relationship can worth more than short term savings. तपाईँको इक्जाम्पलको लागि मानौ कुनैबाट सस्तो तपाईँले पाइराख्नु भएको छ, तपाईँले के भन्नुभयो, यहाँबाट सस्तो पाइरहेको छ भनेपछि यहीँबाट किनौँ। तपाईँको लङ टर्म जुन रिलेसनसिप थियो जुन सप्लायरसँग, त्योसँग तपाईँले हल्का बढी कस्ट परेको थियो, तर होइन, छोड्दै, अब त्यसलाई महँगो परिरहेको छ भनेर त्यस्तो गर्यो भने यो सर्ट टर्मको लागि जुन सप्लायर तपाईँले लो कस्टको लागि राख्नुहुन्छ, तपाईँको क्वालिटी पनि वाहियात हुन्छ, होइन? तपाईँको टाइममा डेलिभरी पनि नगर्देला, होइन? तपाईँले चाहेको बेला तपाईँको डेलिभरी नगर्देला, क्वालिटी मेन्टेन नगर्देला। सो त्यो तपाईँको लङ टर्ममा फेरि इफेक्ट परिहाल्छ। यो नन फाइनेन्सियल फ्याक्टर हो नि त। सो त्यो कुरा। त्यसपछि तपाईँको लिगल एन्ड इन्भाइरोमेन्टल कम्प्लायन्सेस, जस्तै health, safety, environmental regulations must be met, sustainability commitment, so carbon footprints can shape operational choices. So यो लिगल म्याटर छ कि लिगल्ली तपाईँले सबै काम गरिराख्नु भएको छैन, इन्भाइरोमेन्टल तपाईँको सपोर्ट गरिरहेको छ कि छैन, जस्तै हेल्थलाई त्यो गर्नु पर्यो, होइन? तपाईँले गर्दाखेरि इन्भाइरोमेन्टलको कुनै पनि हेल्थमा इस्यु आउन भएन, सेफ्टी छ कि छैन, होइन? इन्भाइरोमेन्टलको रेगुलेसन्स तपाईँले फलो गरिराख्नु भएको छ कि छैन। सो त्यो हो कुरा भनेको है। त्यो पनि तपाईँ इम्पोर्टेन्ट फ्याक्टर हो कुनै पनि डिसिजन लिनको लागि। प्रफिट मात्र सबै कुरा हुँदैन नि त, होइन? सो त्यो कुराहरू पनि सोच्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको 5 number, market positioning and competitive advantage. Competing purely on price weakness, differentiation and future pricing power, investing in innovation builds longer term competitiveness भनेको हो के। सो त्यो कुरा हो, होइन? मार्केट पोजिसनिङ र कम्पिटेटिभ एडभान्टेज हेर्नको लागि तपाईँले यो, होइन, competing purely on price weakness, differentiation and future pricing power, investigating in innovation builds longer term so तपाईँले प्राइस मात्र हेरेर इनोभेसनमा पनि तपाईँको फोकस हुनु पर्यो नि त, होइन? सो त्यो कुराहरू हो। सो योहरू भनेको पाँचवटा तपाईँको non financial factor for decision making हो। यो तपाईँको अरू पनि फ्याक्टरहरू टन्नै छ। सो इम्पोर्टेन्ट फ्याक्टर यो हो। यो तपाईँले मजाले सम्झिनुपर्छ, ओके, बुझ्नुपर्छ। यो हामीलाई थाहा छ, तर हामीले अब त्यसरी अवेरनेस हुँदैनौँ के नत्र यो फ्याक्टरहरू इम्पोर्टेन्ट छ भनेर। अहिले त झन् सोसियल मिडियाको जमाना छ, यस्तो केही कुरा भयो भने तपाईँको ए यो पुगेन, त्यो पुगेन भनेर हुन्छ नि त। सो त्यो फ्याक्टरहरू पनि हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। सो हामीले अब इक्जाम्पलहरू बाँकी छ। हामीले सिभिपी एनालाइसिस पनि, सर सिभिपी एनालाइसिसको थ्योरी छैन? सिभिपी एनालाइसिसको सबै थ्योरी यहाँ छ ल, सबै थ्योरी छ। हामीले सबै डिटेलमा हिजो डिस्कसन गरेको हो जति थ्योरी छ, होइन? सो त्यो कुरा हो। सो अब हामीले क्वेसनबाट स्टार्ट गर्छौँ ल। तपाईँको सिभिपी एनालाइसिसको कन्सेप्ट पनि सक्यो र त्यसपछि तपाईँको लिमिटिङ फ्याक्टर एनालाइसिसको कन्सेप्ट पनि सक्यो। अब अगाडि हामीले क्वेसनबाट स्टार्ट गर्छौँ, ठिक छ? ओके, सबैजनालाई ठिक छ? ओके, सो अब नेक्स्ट एपिसोडबाट हामीले क्वेसनहरू गर्छौँ, ठिक छ? ओके, हस् ल, टेक केयर एभ्रिबडी।